साथी हो, आजको मेरो लन्च चाहिँ नि चिल्ड मोमेन्टमा चाहिँ अदुवा यहाँ पिसिदिएको छु हो। र अर्ग्यानिक सिलौटोमा र यता ननस्टिकमा मैले तेल बसाइसकेको छु। र यहाँ हेर्नुहोस् है, आजको लन्चमा चाहिँ मेरो के हुनेछ भने चिल्ड मोमेन्टमा चाहिँ यो चुवाको फुल अनि र यता लसुन, यता टमाटर र यता प्याज, यता खुर्सानी र यता फुल, चुवाको फुल र अन्डाको चाहिँ म आम्लेट बनाएर खानेछु म चिल्ड मोमेन्टमै साथी हो। र अर्ग्यानिक अदुवा यता पिसिसकेको छु भनेदेखि चाहिँ म चाहिँ अब खाना पकाइदिँदैछु है। र लसुन गइसकेको छ, अर्ग्यानिक स्पुनले चलाउँदैछु। लसुन चाहिँ साथी हो धेर साह्रो हाल्नुपर्छ, अन्त मात्रै मजा आउँछ है। मेरो त चलाउने पनि भात चलाउने पनि अर्ग्यानिक छ र पिस्ने सिलौटोहरू पनि अर्ग्यानिकै छ, सबै कुरो अर्ग्यानिक छ साथी हो। र साथी हो, मैले यसमा चुवाको फुल पनि हालेर भुन्दैछु। र साथी हो, मैले त प्याज पनि हालिदिइसकेको छु। र साथी हो, म हल्का हल्दी पाउडर यसमा एड गर्नेछु। र मैले हरियो खुर्सानी पनि एड गरिदिइसकेको छु। र मैले टमाटर पनि एड गरिसकेको छु र स्वादअनुसार हल्का नमक पनि हालिदिँदैछु है साथी हो। र मेरो कुकिङ प्रोसेस तपाईँहरूलाई कस्तो लाग्यो? र साथी हो, मेरो त सब्जी रेडी भइसक्यो। अब म यो अर्ग्यानिक पिसेको अदुवा पनि यहाँ हालेर चलाउनेवाला छु चिल्ड मोमेन्टमै। र साथी हो, मेरो आम्लेट पनि तयार भइसक्यो र भात पनि रेडी भइसक्यो र सब्जी पनि रेडी भइसक्यो। ल है साथी हो, मेरो चाहिँ एकदमै खाना रेडी भइसक्यो। अब चाहिँ चिल मोमेन्टमा अर्ग्यानिक खाना चाइनिज स्टाइलमा खाइदिनेवाला छु है। अब भनेदेखि चाहिँ साथी हो, म चाहिँ चिल मोमेन्टमा चाहिँ अर्ग्यानिक खाना चाइनिज स्टाइलमा खाइदिनेवाला छु। वाह, सुपर। एकदम फ्यान्टास्टिक। साथीहरूलाई कसलाई मन पर्यो मेरो भिडियो, अवश्य कमेन्ट गरेर भन्नुहोस् होला। चिल मोमेन्टमा आफै पकाएर चिल मोमेन्टमा खाइदिएको साथी हो। अर्ग्यानिक खाना चाहिँ चाइनिज स्टाइलमै। र तपाईँहरूलाई मन पऱ्यो कि परेन अवश्य कमेन्ट गर्नुहोस् होला। तपाईँहरूको चिल मोमेन्टको भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। मेरो त खाना पनि चिल मोमेन्टको खानाहरू पनि यस्तो छ है साथी हो।